नमस्ते सबैजनालाई। म चाहिँ आज आफ्नै मोबाइल फोन अथवा एन्ड्रोइड फोनबाट कसरी कभर लेटर बनाउने भनेर सिकाउन गइरहेको छु। हजुरहरूले आफ्नै फोन जो एन्ड्रोइड फोन हुन्छ नि, यसबाट हजुरले कभर लेटर आफ्नै आप टाइप गरेर रेडी गर्न सक्नुहुन्छ। कुनै साइबरमा कहीँ नगएर आफ्नै मोबाइलबाट कसरी बनाउने भन्ने कुरा मैले जति जानेको छु त्यो चाहिँ सिकाउन गइरहेको छु। हजुरहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, अब सुरु गरौँ। अब कसरी कभर लेटर बनाउने आफ्नै मोबाइल फोनबाट। एन्ड्रोइड फोनमा धेरै सुविधा हुन्छ, त्यसकारण एन्ड्रोइड फोनमा जानुहोला हजुरहरू हैन। आफ्नो सफ्टवेयर हुन्छ एन्ड्रोइड फोनमा, अनि डस हुन्छ, DOCS डस सफ्टवेयर ओपन गर्नुहोला। अनि प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरेपछि न्यू वर्ड फाइल अथवा न्यू डस फाइल त टेम्प्लेट चुज गर्नुहोला। सबभन्दा पहिला चुज ए टेम्प्लेट। यो टेम्प्लेट यसरी गर्न सक्नुहुन्छ। लेटर छ, यो कुनमा गर्ने त्यो म तपाईँलाई हजुरलाई सर्टकट सिकाउँछु। प्लस आइकनमा जानुहोला अनि वर्डमा जानुहोला है। वर्डमा गइसकेपछि यहाँ यो फाइल खुल्छ। फाइल खुलेपछि यहाँ थ्री डटमा जानुहोला अनि पेज सेटअपमा जानुहोला। पेज सेटअप गएपछि पेपर साइजमा जानुहोला। पेपर साइजमा गएपछि हजुरहरूले A4 size choose गर्नुहोला अनि ब्याक गर्नुहोला। A4 size गइसक्यो। अब पेज कलर राख्दा आफ्नो इच्छा है। यसरी गर्दा अब यहाँ चाहिँ हजुरको एउटा पेज ओपन भयो, ब्ल्याङ्क पेज। अब हजुरहरूले के गर्न सक्नुहुन्छ भने सबभन्दा पहिला चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सबभन्दा पहिले चाहिँ डेट लेख्नुहोस् है। डेट लेख्नुहोस्। डेट चाहिँ 11 अगस्त, 11 अगस्त 2022 यो लेख्नुभयो। यो लेखिसकेपछि अनि अर्को यसमा जानुहोस्। अब चाहिँ टु लेख्नु होला। यहाँ चाहिँ बोल्डमा लेख्न सकिन्छ। टु लेखेपछि अब कसलाई हो त, कम्पनीको नाम हैन, जहाँ आफूले लेटर पठाउने हो त्यसको कम्पनीको नाम लेख्नु होला है त। कुनमा हो तपाईँले कम्पनीको नाम लेख्नु होला। कम्पनीको नाम लेखिसकेपछि एड्रेस लेख्नु होला, कम्पनी नाम, कम्पनी नेम लेख्नु होला। कम्पनी नेम लेखेपछि एड्रेस लेख्नु होला, एडिटी एड्रेस लेख्नु होला है। एड्रेस लेखिसकेपछि अब तपाईँले के गर्नु सक्नुहुन्छ भनेपछि अब चाहिँ हजुरहरूले रेस्पेक्ट सर हैन, रेस्पेक्ट सर लेख्नु होला। रेस्पेक्ट सर स्ल्यास म्याडम लेख्नु होला सर। यसलाई चाहिँ तपाईँले सब मोबाइल हजुर कम्प्युटरमा जानु आवश्यक पर्दैन। यो गरेर अन्डरलाइन गर्न सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ है। यहाँ गइसकेपछि अब हजुरहरूले न्युज कहाँबाट पाउनुभयो र कसरी अप्लाई, किन अप्लाई गर्दै हुनुहुन्छ, कुन कामको लागि हो, त्यो आफ्नो बेहोरा खुलाउनु होला है। म चाहिँ हजुरहरूलाई कृषिको लागि म लेख्न चाहन्छु। हजुरहरूलाई इङ्ग्लिस आउँदैन भनेपछि हजुरहरूले नेपालीमा ट्रान्सलेटमा गएर नेपाली टाइप गरेर पछि इङ्ग्लिसमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यही भएर म तपाईँलाई भिडियो लामो हुन्छ, त्यही भएर सर्टकटमा सिकाउन गइरहेको छु है त। यो लेख्नु होला। यो यति सब बेहोरा लेखिसकेपछि है, म चाहिँ अब किसानको छोरो हुँ, मेरो एग्रिकल्चरमै छ सबै, हामी एग्रिकल्चर गर्छौँ है, धेरै टाइम भयो भनेर यसरी आफूले सिकेका सबै कुराहरू लेख्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ your कन्सिडेन्स भनेपछि हजुरको आज्ञाकारी अथवा हजुरलाई यो मेल गर्ने यो लेख्ने मान्छे, अब your consider अनि लेख्नु होला आफ्नो नाम, नेम लेख्नु होला, अनि कन्ट्याक्ट नम्बर लेख्नु होला।
अनि आफ्नो इमेल लेख्नु। यति लेखेपछि हजुरले चाहिँ सेभ गर्नुहोला। सेभ गरेपछि हजुरको A4 साइजमा कभर लेटर रेडी भयो। आफ्नै फोनबाट डस सफ्टवेयर ओपन गरेर यसरी लेख्न सक्नुहुन्छ है। नेपालीमा टाइप गरेर पछि कन्भर्ट गर्नुहुन्छ। मैले यसै गरेको छु। हजुरले इङ्ग्लिस आउँदैन भनेपछि नेपालीमा टाइप गर्नुहोला। ट्रान्सलेटमा गएर, गुगल ट्रान्सलेटमा गएर अनि यस्तो यस्तो म होइन, पहिले तपाईँ हजुरहरूले यो न्युज चाहिँ मैले कहाँबाट पाएँ होइन, युट्युब, फेसबुक यो पाएँ, मैले अप्लाई गर्न चाहन्छु, म यस्तो काम गर्न सक्छु भनेर आफ्नो एक्सपिरियन्स, अनुभव सबै व्यवहार मिलाएर यसरी टाइप गर्न सक्नुहुन्छ आफ्नै मोबाइल फोनबाट है त। ल त साथीहरू, आज यति नै। अर्को भिडियोको लागि पर्खिनु होला। धन्यवाद।